साथीहरू हार्दिक नमस्कार। स्वागत गर्न चाहन्छु यहाँहरूलाई Learn and Lead YouTube channel, Facebook र इन्स्टाग्राम पेजमा। कमेन्ट र म्यासेजमा पटक पटक प्राप्त भएका जिज्ञासा र अनुरोधहरूको आधारमा यो भिडियो प्रस्तुत गर्दैछु। नेपालसँगै विदेशमा रहनुभएका साथीहरूले पटक पटक सोध्नुभएको प्रश्न हो, सेन्जेन कन्ट्री कसरी जान सकिन्छ? प्रश्न सुन्दा हाम्रो पहिल्यै अपलोड भएको भिडियोहरूसँग मिल्दोजुल्दो भएको जस्तो लाग्न सक्छ, तर उत्तरहरू भने फरक छ। पुरानो भिडियोहरूमा केही समीक्षात्मक जानकारी दिएको थियो भने आज विस्तृत जानकारीका साथ तपाईहरु समक्ष प्रस्तुत भएको छु। आशा छ यहाँहरूले यो भिडियो मन पराइदिनु हुनेछ। सेन्जेन कन्ट्री जानको लागि केही चलन चल्तीको उपाय भनेको अथवा नेपालीहरूलाई थाहा भएको भनेको वर्किङ भिजा र भिजिट भिजा नै हो र केही अन्य भिजाका क्याटेगोरीहरू पनि छन्, तर धेरै चलन चल्तीमा नआएको कारणले गर्दाखेरि ती विषयवस्तुको बारेमा हामी अनभिज्ञ छौँ। वर्किङ भिजा सँगसँगै भिजिट भिजाको बारेमा पनि मैले केही भिडियो प्रस्तुतिहरू पहिले पनि अपलोड गरिसकेको छु र तपाईहरू हेर्न चाहनुहुन्छ भने माथिको I button थिचेर भिडियो हेर्न सक्नुहुनेछ। यहाँ आज वर्किङ भिजा भन्दा पनि सेन्जेन भिजाको बारेमा बढी चर्चा गर्नेछु। वर्किङबाट कसरी जाने भन्ने विषयवस्तुमा मैले पुरानो भिडियोहरू धेरै नै उल्लेख गरिसकेको छु, त्यसकारणले गर्दाखेरि म ती कुराहरूमा जान चाहन्न र आज नयाँ विषयवस्तुको साथ प्रस्तुत भएको छु। त्यसैले सेन्जेन भिजा कसरी एप्लाई गर्न सकिन्छ यही कुरामा हामी विशेष केन्द्रित रहनेछौँ। साथीहरू, यदि यहाँहरू पहिलो पटक Learn and Lead YouTube channel मार्फत प्रस्तुत भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र वैदेशिक रोजगारी सँगसँगै विभिन्न ज्ञानवर्धक विषयवस्तुहरू हामीले निरन्तर तपाईहरु समक्ष यसरी नै प्रस्तुत गर्दै जानेछौँ। सेन्जेन भिजा भन्ने बित्तिकै यो भिजिट भिजा अथवा ट्राभल भिजा हो अथवा सर्ट टर्म भिजा हो। अधिकतम 90 दिनसम्मको भिजा पाउने गर्छौँ र घुम्नको लागि अथवा छोटो अवधिमा गरिने गतिविधिहरूको लागि सेन्जेन भिजा अप्लाई गर्ने गरिन्छ। सामान्यतया सेन्जेन भिजा अर्थात् सी भिजा तपाईँ आफ्नै प्रयासमा पनि अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, यदि तपाईहरू जागिर गर्दै हुनुहुन्छ अथवा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने सेन्जेन भिजा अप्लाई गर्न धेरै नै सहज हुन्छ। यदि तपाईँ विदेशमै हुनुहुन्छ भने पनि त्यहाँबाट सेन्जेन भिजा अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने पहिला तपाईँ बसेको ठाउँमा कुन कुन देशको एम्बेसी छ त्यो कुराहरूको सूची तयार पार्नुहोला र त्यसपछि ती देशहरूमध्ये कुन चाहिँ देश तपाईँको लागि सहज हुन सक्छ अथवा सजिलो हुन सक्छ छनौट गर्नुहोला र त्यसपछि तपाईँले आफ्नो प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। यसरी एप्लाई गर्नुहुँदा व्यक्तिगत प्रयासमा कसैले स्पोन्सर गर्ने अथवा ट्राभल प्याकेजहरू खरिद गर्ने गरेर जान सक्नुहुन्छ अथवा कुनै कम्पनीले पनि स्पोन्सर गरेर पठाउन सक्दछ। र जसरी एप्लाई गर्न चाहनु भए पनि तपाईँले पुरा गर्नुपर्ने शर्तहरू भने अलमोस्ट सेम छ। त्यसैले अब यहाँ चर्चा गर्दैछु सेन्जेन भिजा एप्लाई गर्नको लागि के के चाहिन्छ अर्थात् कसरी एप्लाई गर्न पाउनुहुन्छ। सुरुमा यदि तपाईँ जागिर गर्दै गर्नुभएको छ भने तपाईहरूको लागि विशेष रहनेछ, ध्यान दिएर हेर्नुहोला। के के भएको खण्डमा तपाईले भिजा एप्लाई गर्न पाउनुहुन्छ अथवा सम्भावना बढी हुन्छ। यो कुरा नेपालसँगै तपाईँ विदेशमा काम गर्दै हुनुहुन्छ भने पनि सबैमा सेम लागू हुने गर्दछ र सेम डकुमेन्टहरू चाहिन्छ। केही एडिसनल डकुमेन्ट यदि तपाईँ विदेशमा काम गरिरहनु भएको छ भने बनाउनु पर्ने हुन्छ। त लागौँ के के चाहिन्छ त सेन्जेन भिजा एप्लाई गर्नको लागि one by one. Learn and Lead, a channel by Shankar. पहिलो, तपाईँ जागिर गर्नुभएको कम्पनीको जब कन्ट्र्याक्ट। दोस्रो नम्बरमा तपाईले जागिर गर्नुभएको कम्पनीबाट नो अब्जेक्सन सर्टिफिकेट अर्थात् NOC, प्राय विदेशबाट अप्लाई गर्ने साथीहरूको लागि यो अनिवार्य नै छ। तीनमा तपाईलाई कम्पनीले छुट्टी दिएको प्रमाण। चारमा यदि तपाईँ विदेशबाट अप्लाई गर्दै हुनुहुन्छ भने भिजा र रेसिडेन्स कार्डको कपी। पाँचौं नम्बरमा कम्तीमा पनि 6 महिनाको बैंक स्टेटमेन्ट राम्रोसँग मेन्टेन गरेको हुनुपर्दछ। छैटौं नम्बरमा ट्राभल इन्सुरेन्स प्लान खरिद गर्नुपर्ने हुन्छ, जुन अनलाइन अर्थात् कुनै एजेन्सीहरूबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। सातौं नम्बरमा proof of accommodation. Europe apply गर्ने अलमोस्ट सबै भिजा क्याटेगोरीको लागि प्रुफ अफ अकोमोडेसन नभई नहुने एउटा पेपर हो। होटल र स्पोन्सरवालाले तपाईलाई बस्न दिएको भेरिफिकेसनहरू सबमिट गर्नुपर्ने हुन्छ। आठौं नम्बरमा तपाईँ घुम्न जाने देशको लागि आउने र जाने टिकटको बुक गरेको प्रमाण। नौौं नम्बरमा पर्पोज अफ ट्राभल, तपाईँ किन घुम्न जान लागिराख्नु भएको छ त्यो कुराहरू तपाईँले खुलाउनु पर्ने हुन्छ। घुम्न अथवा पारिवारिक सदस्यहरूलाई भेट्न, कुनै कार्यक्रमहरूमा भाग लिन अथवा सानोतिनो ट्रेनिङहरूमा अथवा वर्कसपहरूमा एटेन्ड हुन, जे कामको लागि जाँदै हुनुहुन्छ त्यो कुरा खुलाउनु पर्ने हुन्छ। यदि तपाईँ कुनै कार्यक्रममा भाग लिन जाँदै हुनुहुन्छ भने त्यो कार्यक्रममा तपाईँको महत्त्व के छ त्यो कुरा दर्शाएर खुलाउनु पर्ने हुन्छ। 10 नम्बरमा यदि तपाईँलाई कसैले स्पोन्सर गर्दैछ भने त्यो कुरा खुलाउने र 11 नम्बरमा यदि पारिवारिक सदस्यले स्पोन्सर गर्दैछ भने रिलेसन सर्टिफिकेट पनि तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। 12औं नम्बरमा यदि तपाईँ व्यक्तिगत प्रयासबाटै गर्दै हुनुहुन्छ भने आइटिनरी देखाउनु पर्ने हुन्छ, अर्थात् तपाईँ आफ्नो ट्राभल प्लान देखाउनु पर्ने हुन्छ, कहाँ कसरी घुम्दै हुनुहुन्छ त्यो देखाउनु पर्ने हुन्छ। 13औं नम्बरमा 2 प्रति पासपोर्ट साइजको फोटो पनि तपाईँले तयार गर्नुपर्ने हुन्छ। 14औं नम्बरमा सेन्जेन भिजा एप्लाई गर्नको लागि भिजा एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ र कुन कन्ट्री तपाईँ एप्लाई गर्दै हुनुहुन्छ त्यो कन्ट्रीको एम्बेसीको अफिसियल वेबसाइटमा गएर तपाईँले त्यो फर्म डाउनलोड गर्न सक्नुहुन्छ। 15औं नम्बरमा र अन्तिम कुरा तपाईँको पासपोर्ट र कम्तीमा पनि 6 महिनाको भ्यालिड हुनुपर्ने हुन्छ। र साथीहरू, यी त भए यदि तपाईँ जागिर गर्दै हुनुहुन्छ भने जागिर गरेको आधारमा तपाईँले कसरी एप्लाई गर्ने भन्ने कुरा। र अब तपाईँ व्यापार गर्दै हुनुहुन्छ भने एक दुईवटा डकुमेन्ट तपाईँले प्लस दिनुपर्ने हुन्छ अथवा माथिको केही डकुमेन्ट हटाएर तपाईँले यो डकुमेन्टहरू थप्नुपर्ने हुन्छ। जस्तै तपाईँको बिजनेस फर्मको प्रमाण अथवा बिजनेस तपाईँको कस्तो प्रकारको हो त्यसको प्रमाण तपाईँले देखाउनु पर्ने हुन्छ र गभर्मेन्टलाई तिरेको ट्याक्सको प्रमाणहरू तपाईँले देखाउनु पर्ने हुन्छ। र त्यो सँगसँगै तपाईँले एडिसनल डकुमेन्टहरू पनि सबमिट गर्न सक्नुहुन्छ, जस्तै प्रोपर्टीको कुराहरू भयो र सोसियल टाइअपको कुराहरू पनि तपाईँले त्यहाँ देखाउन सक्नुहुन्छ। र साथीहरू, यी सबै कुराहरू तयार गरेर भिजा एप्लाई गर्न सक्नुहुन्छ। सामान्यतया सेन्जेन भिजा एप्लाई गरिसकेपछि 15 कार्यालय दिनमा उत्तर आउने गर्दछ अथवा तपाईँको भिजा लागेको अथवा नलागेको थाहा पाउनुहुनेछ। त्यसैले जहिले पनि तपाईँ भ्रमण तालिका भन्दा कम्तीमा पनि 1 महिना अगाडि नै एप्लाई गर्नुभयो भने तपाईँको लागि तयारी गर्ने समय यथेष्ट पाउनुहुनेछ। र सेन्जेन कन्ट्रीको एउटा देशको भिजा लागेपछि 26वटा देश घुम्न सक्नुहुन्छ। ती 26वटा देश कुन कुन हो पुरा हेर्नको लागि माथिको I button थिचेर तपाईँले डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। यदि तपाईँले व्यक्तिगत तौरबाट नै भिजा एप्लाई गर्दै हुनुहुन्छ भने खर्च एकदमै कम लाग्छ, तर कुनै एजेन्सी र व्यक्तिहरू मार्फत गर्दै हुनुहुन्छ भने पक्कै पनि यसमा शुल्कहरू बढ्न सक्दछ। सेन्जेनमा रहेका 26 देशहरूमध्ये तपाईँले कुन देशमा एप्लाई गर्दै हुनुहुन्छ त्यो देशको एम्बेसीको अफिसियल वेबसाइट पनि तपाईँले हेर्नुहोला र यहाँ उल्लेख भएका जानकारीहरूसँगै केही थपघटहरू हुन सक्छन्, त्यो कुरा तपाईँले विचार पुर्याउनु पर्ने हुन्छ। अध्यागमन नियम कुनै पनि बेला परिवर्तन हुन सक्छ, त्यसैले यो भिडियोकै आधारमा कुनै पनि निर्णय नलिनुहोला र यो एउटा जानकारीमूलक भिडियो मात्र हो। साथीहरू, यदि तपाईँहरू पनि सेन्जेन सी भिजा एप्लाई गर्दै हुनुहुन्छ भने भिजा लागोस् शुभकामना र भिजामा दिएको अवधिसम्म तपाईँ घुम्नुहोस्, रमाउनुहोस् र भिजा छँदै आफ्नो देश अथवा आफ्नो गन्तव्य फर्कनुहोस्। अत साथीहरू, आजको लागि यति नै र अरू भिडियो लिएर फेरि पनि प्रस्तुत हुनेछु। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना। च्यानल र पेजलाई सब्सक्राइब, लाइक र फलो गरिदिनु हुनेछ भन्ने आशा गर्दै आजको लागि बिदा चाहन्छु। हस्त, नमस्कार।